हुन्छ नि कहिलेकाहीँ, अनि त्यस्तो पनि हुन्छ।
त्यस्तो हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ हुन्छ।
लीलाधर गुरुले अब चाहिँ नेतृत्व गर्नुभएको छ, हाम्रो सौभाग्य, भजन गाउने त्यस्तो राम्रो गाउने मान्छे पाएका छौँ हामीले गाउँमा।
हजुर हजुर, एकदम हो।
अनि यो हरेमा 16 अक्षर छ, गर्नुहोस् त होइन, 16 अक्षर छ नि। अनि यो महामन्त्र, यसलाई महामन्त्र भनिन्छ र यसलाई छुट्टै उपनिषदका रूपमा पनि विकसित गरिएको छ। यसलाई उपनिषदका रूपमा पनि मानिन्छ। कलि समतरणोपनिषद भन्छ यसलाई, कलि समतरणोपनिषद, कलिमा तर्नका लागि यही नै उपनिषद हो। र अब यो महामन्त्र एउटा, अर्को युगल महामन्त्र जुन अघि हामीले गायौँ नि दुईटा मन्त्र, राधेश्याम गायौँ नि, त्यो ओम नमो भगवते वासुदेवाय पनि मन्त्र हो, त्यो द्वादशाक्षरी मन्त्र हो।
ओम नमो भगवते।
अनि युगल मन्त्र भन्दाखेरि राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे, यो राधा कृष्णको युगल महामन्त्र। अर्को चाहिँ हरे राम, त्यो कलि समतरण उपनिषद, त्यो पनि महामन्त्र। यी दुईटा मन्त्र भएपछि हामीले यिनै मन्त्र जपेपछि हामी यो कलियुग रूपी हामी समुद्रबाट सहजै तर्न सक्दछौँ भनेर भागवत महापुराणको अन्तमा पनि यही भनेको छ। भागवत पुराणको अन्तिम श्लोकमा के भनेको छ? नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परम।
हरि परम।
जसको नाम सङ्कीर्तन गर्नाले यो भवसागरबाट पार भइन्छ, त्यस्ता हरि भगवानलाई हामी प्रणाम गरौँ भनेर त्यो भनेको छ अन्त्यमा भागवतको। र नारद पुराणले पनि त्यही भने, मैले हजुरलाई अघि भने, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। नारद महापुराणले पनि त्यही भन्छ। र यस्तो छ। अब यस्तो भगवान श्रीकृष्णको लीला भएको, भक्ति भाव भएको, भगवानका गुण लीलाहरू गाइएको भागवत भक्ति प्रधान ग्रन्थ हो। त्यसैले भक्ति प्रधान, भक्ति रसले परिपूर्ण भएको वेदरूपी कल्पवृक्षको पाकेको फल, यस्तो फल छ भने हामीले यसलाई किन स्वाद नलिने, यो फलको स्वाद लिउँ। हेर हे भक्त हो, हे रसिक भावुक भक्तजन हो, यसलाई सधैँ पान गर पान गर भनेर भागवतमा भनेको छ। पिबत भागवतम रसमालयं मुहुरहो रसिका भुवि भावुका निगमकल्पतरोर्गलितं फलं सुखमुखादमित द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका मुहुरहो रसिका भुवि भावुका। अब यस्ता लीला नटेश्वर भगवान श्रीकृष्णको कथा बुनिएको यो भागवत। अब यसबाट अलिकति भगवान श्रीकृष्णको एउटा के सुनाउँ, अब चाहिँ नि समयले पुग्दैन, अर्काको समयले पुग्दैन, अब अलिकति केही सुनाउँछु, एउटा लीला सुनाउने भनेर। अब अस्ति हामीले चर्चा गऱ्यौँ सबभन्दा ठुला भक्तको,
प्रहलाद
हजुरहरूले सम्झिनु भएको छ नि,
प्रहलाद।
प्रहलादजी पनि ठुलै भक्त हो, महात्मा हो, ठुला भक्त हुनुहुन्छ। तर सबभन्दा ठुला भक्तहरू को हुन् भन्दा ब्रजका गोपिनीहरू। हजुरहरूले बिर्सनु भएछ, अस्ति कुरो गरेका थियौँ हामीले। हुन त अस्ति शनिबार कुरो गरिरहेको थियो, एक हप्ता भइसक्यो नि, किन नबिर्सने, बिर्सन पाइँदैन र भन्नु पनि मिल्यो। भक्तमा प्रहलादजी भन्नुभयो, एकदम राम्रो उदाहरण दिनुभयो। प्रहलादजी धेरै ठुला भक्त हुनुहुन्थ्यो र सबभन्दा ठुला भक्त प्रेमा भक्ति भएका भक्त खोज्दै जाने भने ब्रजका गोपिनीहरू। ल अब ब्रजका गोपिनीसँग सम्बन्धित एउटा भगवानको लीला म सुनाउँछु। हजुरहरूले सुन्नुभएकै होला, सुने पनि फेरि जति सुने पनि त भागवत कतिपल्ट सुनिएको छ, फेरि सुन्नु सुन्नु हुन्छ होइन। मैले छपल्ट भनेको छु, मैले फेरि बोल्न पाएको भन्ने हुन्छ। अब त्यो थाकिँदैन कहिले पनि, विचित्र छ भगवानको लीला। र अब एक दिनको कुरा हो, अब कथा आयो है, एकदम ध्यान दिनु होला। एकपल्ट यस्तो भएछ, भगवान कृष्णले लीला गर्नुभयो। उहाँ त सधैँ लीला गर्ने, लीला पुरुषोत्तम।
श्रीकृष्ण लीला पुरुषोत्तम, राम मर्यादा पुरुषोत्तम। रामको कथा परम पवित्र, कृष्णको कथा परम विचित्र। अस्ति भनेको थिएँ मैले होइन, विचित्र बुझ्नै नसकिने कृष्णको कथा। एक दिन भगवान बहाना गरेर बिरामी पर्नुभएछ, टाउकामा फेता गुथेर बस्नुभएछ। त्यसपछि अब चाहिँ नि ती रानीहरू पटरानीहरूसँग मलाई त सन्चो भएन, बिरामी भएँ, टाउको दुख्यो, के भयो के भयो, मर्छु क्यारे भन्दै बहाना गर्दै अनि एकदम अत्याउनु भएछ सबलाई। सब आएको आएको आत्तिए सबै। ल अब कसो गर्ने के गर्ने भनेर। सोही अवसरमा देवर्षि नारद टुक्लुक्क आइपुग्नुभयो। त्यसपछि देवर्षि नारदले अब देखिसक्नुभयो, देख्नुभयो त्यहाँको अवस्था। त्यसपछि महारानीहरूसँग, कृष्णका पटरानीहरूसँग सोध्नुभयो, के भयो के भयो हँ कृष्णलाई भनेर सोध्नुभयो। र रानीहरूले भन्नुभयो, बाबाजी अघि भर्खर त नारदजीलाई बाबाजी भन्नुभयो होइन, ऋषि देवर्षि बाबाजी अघि भर्खरसम्म त उहाँले राम्रैसँग खाने पिउने गर्नुभएको थियो, सुत्नुभएको थियो, आरामसँग बस्नुभएको थियो, के भयो खै एकाएक के भयो बुझ्न सकेनौँ भनेर भन्नुभयो। त्यसपछि ठिक छ, मैले उहाँलाई नै सोध्छु त उसो भए भनेर नारदजीले सोध्नुभयो। अनि कृष्णलाई सोध्नुभयो, गुरुजी महाराजजी आपको क्या हो गया, क्या हो रहा है भनेर सोध्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कृष्णले, नारदजी कुरा नगर्नुहोस्, मलाई यस्तो भएको छ, म चाहिँ नि अत्यन्त पीडा भएको छ, म मर्छु होला, म बाँच्दिनँ होला, मलाई चाहिँ कसरी उपचार गर्ने, मेरो उपचार गर्नुहोस् भनेर अब चाहिँ नि कृष्णले भन्नुभयो। त्यसपछि नारदले भन्नुभयो, नारदले कुरो बुझ्नुभयो, अब यी त लीला गर्ने, लीला नटेश्वर लीला पुरुषोत्तम, अब यिनले पक्कै पनि बहाना गरे, यी बहाना गरे र बिरामी भएका हुन् भन्ने देवर्षि नारदलाई लाग्यो। र अनि उहाँले भन्नुभयो, अनि तपाईँको बिमार त यसो हेर्दा यो बिमार हो कि बनावटी बिमार हो कि के हो के हो, तपाईँले यो लीला गर्नुभएको हो कि चटक गर्नुभएको हो कि, र यस्तो बिमारको, तपाईँको बिमारको उपचार पनि त तपाईँलाई थाहा होला भनेर सोध्नुभयो। र सोद्धाखेरि अँ थाहा छ, जान्दछु भनेर कृष्णले भन्नुभयो। त्यो बताउनुहोस् न उपाय उसो भए के हो, म त्यो उपाय गर्छु, तपाईँलाई निको हुने उपाय गर्छु
सखा छोड्ने
भनेपछि अनि कृष्णले भन्नुभयो ब्रजमा जानुहोस्, ब्रजमा जानुहोस् भनेर लगाइदिनु।
सखुवा भन्नाले चिसो हुन्छ यो।
अनि ब्रजमा कोसँग पहिले के भन्नुभयो, पहिले के उहाँले कृष्णले के भन्नुभयो, मलाई मेरा भक्तले चरण धुली दिए भने भक्तको चरण धुली लगाएपछि, मेरो शिरमा लगाएपछि ठिक हुन्छ, मेरो यो शिर दर्द भएको यो मलाई मेरो पीडा सन्चो हुन्छ भनेर अनि चाहिँ त्यो नारदसँग त्यसो भन्नुभयो। र अब त्यसपछि नारदले सोच्नुभयो, त्यो त कुन ठुलो कुरो हो र, मैले पनि त दिन सक्छु, चरणधुलीले नै ठिक हुन्छ भनेर मैले पनि दिन सक्छु भनेर आफूले यसो सोच्नुभयो। त पछि फेरि होइन होइन यसो गर्नु हुँदैन, किनभने मलाई एकचोटि बाँदर बन्नु परेको छ, यिनको लीला बुझिसक्नु छैन, के के गर्न आँटेका हुन्, सतर्क हुनुपर्छ, यिनदेखि सतर्क हुनुपर्छ। मलाई एकचोटि बाँदर बनाए, नारदलाई बाँदरको रूप धेरै राम्रो छ भनेर बुझेको त्यस्तो अवस्था भएको थियो। अनि अब हुँदैन, मैले चरण धुली दिनु त हुँदैन, परन्तु यहाँ जो महारानीहरू छन्, रुक्मिणी, सत्यभामा, जाम्बवती, मित्रवृन्दा आदि पटरानीहरू, 8 पटरानी र अरू 16,100 रानीहरू छन् र पटरानीहरूको यी चाहिँ नि ठुला ठुला महापुरुषका हजुरआमा आमाहरू छन्। यिनीहरूसँग गएर माग्नु पऱ्यो, चरणधुली माग्नु पऱ्यो भनेर नारदजी रुक्मिणी, सत्यभामा, जाम्बवतीसँग जानुभयो। ल रुक्मिणीजी, सत्यभामाजी, जाम्बवतीजी, भगवान्लाई सन्चो छैन, प्रभु बिरामी हुनुभएको छ, उहाँले आफ्ना भक्तको चरणधुली माग्नुभएको छ र चरणधुली दिनुहोस्, उहाँलाई निको गराउनु पर्यो भनेर नारदले भन्नुभयो। त्यसपछि नारदलाई बेसरी ती रानीहरूले, पटरानीहरूले हुके सार्दो खाए। अरे नारदजी, के कुरा गरिरहनु भएको छ तपाईँले? कतै तपाईँले यसो केही खाएर आउनुभएको छैन नसालु पदार्थ? आफ्ना पतिलाई चरणधुली दिएर कुनै पत्नी नरकमा जान चाहन्छ? कोही चाहन्छ त्यस्तो? के हामीलाई नरकमा लान खोज्नु भएको छ भनेर बेसरी फर्काए। नारदजी जहाँ गयो त्यहीँ फेरि फर्काएर नपर्ने, मतलब गाली खानुपर्ने नारदजीलाई। त्यस्तो छुरिया जस्तो मान्छ नि नारदजीलाई। नारद भनेपछि कुरौटे भन्ने हुन्छ नि त, होइन? कस्तो नारद जस्तो छ भन्छौँ हामीले पनि अहिले पनि। अनि त्यसपछि जहाँ पनि अप्ठ्यारो परिस्थितिमा जहाँ पनि नारदजीले सूत्रधार भएर काम गर्नुहुन्थ्यो र कति दैत्यहरू कस्ता कस्ता भगवान्प्रति ईर्ष्या गर्ने, द्वेष गर्नेहरूलाई पनि पार गराउनु भएको छ भगवान् नारदले। अनि त्यसपछि बेसरी गाली खाइसकेपछि ए बाबा जहाँ गयो उहीँ गाली खानुपर्ने, मैले अब म कहाँ जाउँ, के गरौँ भनेर अनि चाहिँ नि भगवान्सँग गएर फेरि सोध्नुभयो। अब रानीहरूले त दिनु भएन, ती पटरानीहरूले दिनु भएन चरणधुली। अब चाहिँ बल्ल गएर फेरि सोध्नुभयो, उसो भए कहाँ जाउँ त? रानीहरूले पनि दिएन, अब कहाँ जाने भन्दा अब जाऊ ब्रजमा। अनि ब्रजमा को छ त्यस्तो ठुलो भन्दै नारदजी ब्रजमा जानुभयो। जाँदाखेरि के गर्नुभयो भने ब्राह्मणको रूप लिएर, ब्राह्मण त नारदजी अब देवर्षि ब्राह्मणै हो, तर ब्राह्मण जस्तो भएर लट्ठी टेक्दै बुढो ब्राह्मण बनेर जानुभयो। अनि त्यसपछि त्यो देख्दा साथ गोपिनीहरूले चिने, गोपिनीहरूले सब जान्ने। अनि अरे नारदजी आप बुढे कैसे हो गए? नारदजी तपाईँ बुढो कसरी हुनुभयो? अघि त यस्तो बुढो त हुनुभएको थिएन भनेपछि ए बाबा यहाँ त विचित्र रहेछ, यहाँ त सबै सर्वान्तर्यामी रहेछन्, सब कुरा जान्दा रहेछन् भनेर नारदजी आश्चर्यमा पर्नुभयो। त्यसपछि अनि नारदजीले गएर गोपिनीहरूसँग सोध्नुभयो र के हो नारदजी भनेर सोधे। त्यसपछि यस्तो यस्तो छ, भगवान्को यस्तो समस्या छ, भगवान् बिरामी हुनुभएको छ, चरणधुली दिनु पर्यो, चरणधुली लगाएपछि, भक्तको चरणधुली लगाएपछि उहाँको बिमार ठिक हुन्छ भनेर नारदजीले भन्नुभयो। त्यसपछि कुन ठुलो कुरो भयो, हामी चरणधुली दिन्छौँ भनेर सबले
किन गएको अर्को? किन गएको त्यो?
पाउ फैलाइदिए चरणधुली दिनलाई, ल लैजानुहोस् भनेर पाउ चाहिँ नि उ गरिदिए। त्यसपछि अनि नारदले भन्नुभयो, अरे आफ्नो भगवान्लाई चरणधुली दिएर के तपाईँहरू नरकमा जान खोज्नुभएको छ? भगवान्कै पटरानीहरूले दिनु भएन, तपाईँहरूले चरणधुली दिएर आफू नरकमा जान खोज्नुभएको छ, भगवान्लाई यस्तो गर्ने अपमान हुन्छ भनेर नारदले भनिसकेपछि अब गोपिनीहरूले भने, अरे नारदजी अहिले भगवान बिमार पर्नुभएको छ, भगवान्लाई सन्चो छैन, चरणधुली लगेर उहाँलाई देऊ र उहाँको बिमार ठिक गराऊ, अहिले अरू कुरा गर्ने होइन, हामीलाई नरक जानु पर्यो हामी जान्छौँ नरक, हामी नरकमै त बसेका छौँ, भगवानको वियोगमा भगवान्सँग बिछोड भएर हामी यहाँ बस्नु परेको छ, हामीलाई यहीँ पनि नरक त छ नि, अझ फेरि अझ नरक जानु पऱ्यो जाउँ न ठिक छ भनेर गोपिनीहरूले चरणधुली दिए र चरणधुली लगेर नारदजीले भगवान्लाई दिनुभयो।
तेरो रोटी रहेछ। तेरो लाखा रहेछन् तेरो रोटी।
भगवान्ले चरणधुली, भक्तको चरणधुली लगाइसकेपछि भगवान्को बिमार ठिक भयो। बिमार के थियो र त्यो लीला थियो। र अब यसबाट हामीले के बुझिन्छ भनेदेखि भगवान ले के भन्नुभएको छ, अहम भक्त पराधीन, म भगवान, म भक्तहरूको अधीनमा छु भन्नुभएको छ। र जस्तो अम्बरीश महाराजलाई दुर्वासाले कृत्या राक्षसी प्रकट गर्दाखेरि नवम स्कन्धको चौथो पाँचौँ अध्यायमा यो कथा आउँछ। त्यहाँ चाहिँ नि सुदर्शन चक्रले लखेट्दै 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 दुर्वासालाई त्रिलोक 14 भुवन घुमाउँदा शिव कहाँ, ब्रह्मा कहाँ, विष्णु कहाँ जाँदा कहीँ शरण नपाएर फर्केपछि फेरि अम्बरीशकै शरण परेपछि बल्ल चाहिँ नि कल्याण भएको छ। यस्तो छ। अहम भक्त पराधीन, म भक्तको अधीनमा हुन्छु भन्नुभएको छ भगवान्ले। त्यसैले भगवान्का भक्तहरूमा सर्वश्रेष्ठ भक्त ब्रजका गोपीहरू हुनुहुन्थ्यो। चरण धुली दिएर भगवान्को बिमारी ठिक भएको घटना कथा यो प्रसङ्गमा आउँछ। यो भागवतमै त छ, यो गर्ग संहिता र ब्रह्मवैवर्त पुराण हेर्नुपर्छ, यो छ। र अब त्यस्तै अब अर्को एउटा सानो लीला सुनाउँछु, कथा टुका। र अब यहाँनिर एकचोटि जयकार मनाउनुहोस् र हामीलाई निद्रा लाग्न पनि खोज्यो। बोले श्री वृन्दावन बिहारी लाल की, लीला नटेश्वर श्री कृष्णचन्द्र भगवान की। र अर्को अब एउटा सानो टुका, कृष्णले माटो खानुभएछ खेल्दाखेरि। कृष्णले मृदुभक्षण लीला भन्छ, माटो खाने।
मुनिको एउटा आमा
कृष्णले माटो खानुभएछ र साथीहरूले देखे, दाजु बलरामले पनि देख्नुभयो
चल्दैन। जाने हो होइन।
र यशोदा मैयासँग गएर कुरा लगाइदिए, र यसले माटो खायो मैया, यसले माटो खायो भनेर चाहिँ नि कुरा लगाइदिए।
उता अगाडि त
जहिले पनि फेरि चुप्पी लगाइदिने, कृष्णलाई चुप्पी लगाइदिने यशोदासँग। अनि मैले माटो खाएको छैन भन्नुहुन्छ कृष्णले फेरि। त्यो कृष्ण माटो त खाएकै खानुभएकै रहेछ, तर अरूले चाहिँ नि भनिदिँदाखेरि अब कृष्णले त्यसको प्रतिवाद गर्नुहुन्छ, मैले कहाँ माटो खाएँ भन्नुहुन्छ। र अनि बलरामले भनिसकेपछि अरूले भनेको नपत्याए पनि बलरामले भनेपछि त कृष्णको दाजुले नै भनेपछि त यशोदाले पनि पत्याउनु भयो, ए तिम्रो दाजुले नै भनिरहेको छ माटो खायो भनेर, झुट बोल्ने अझै भनेर चाहिँ नि फर्काउन थाल्नुहुन्छ यशोदाले। अनि कपडा पुरै हिलै छ, माटै माटो छ जहाँसुकै, अब नाक मुख पनि सफा छैन, बिजोग छ, हालत खराब छ। त्यसपछि त्यसरी अनि गाली गर्नुहुन्छ यशोदाले। र तँलाई चाहिँ सिँगार्दाखेरि 2.5-3 घन्टा समय लागेको थियो मलाई, कति दुःख गरेर सिँगारेकी थिएँ। हेर यो कपडा, यो जाता, यो फोहोर, तँलाई सधैँ फोहोरमा गन्दा ठाउँमा खेल्नु मन लाग्छ। तँ त पूर्वजन्ममा पक्कै पनि सुँगुर थिइस् होला, पूर्वजन्ममा त सुँगुरै भएको हुनुपर्छ
एक्लै पाठ गर्नु आएको।
भनेर अनि चाहिँ यशोदाले फर्कार्नुभयो। त्यसपछि कृष्ण खुसी हुनुभयो, आहा माताजी, तपाईँ रिसमै सही रिसाउनु भएकै अवस्था किन नहोस्, तपाईँले सत्य कुरा गर्नुभयो। मेरो पूर्वजन्ममा म सुकर नै थिएँ, सुँगुर नै थिएँ, किनभने पृथ्वीको उद्धार गर्न हिरण्याक्षले पृथ्वीलाई समुद्रमा डुबाएको अवस्थामा मैले वराह रूप लिएर पृथ्वीको उद्धार गरेको थिएँ। बोलिए श्री वराह भगवान की भन्नुभयो र अनि चाहिँ त्यसको माताजीले भनेको कुरालाई स्वीकार गर्नुभयो। यस्ता भगवान हुनुहुन्छ र माटो खाएको अब होइन भनेर अहम नाहम भक्षितवान, अब मैले माटो खाएकै होइन भन्नुहुन्छ कृष्णले। अरूले खाएको भन्छ। अब भगवान्ले खानुहुन्छ पनि खानुहुन्न पनि, अब भगवान सर्वान्तर्यामी, उहाँलाई खाना आवश्यक पनि पर्दैन, सब लीला गरेको हो। र अब यस्ता लीला पुरुषोत्तम भगवानको गुणगानसँग सम्बन्धित केही थोरै कुरा मात्र हामीले आज महात्म्य एक अध्याय पाठ गरेर केही थोरै टुक्का मात्र भनौँ। अब अरू कुराहरू रसिला रसिला कुराहरू छानेर म फेरि अरू दिनमा म हजुरहरूलाई सुनाउनेछु र आनन्द लिनेछु। हजुरहरूलाई पनि आनन्द दिलाउन सकौँ र आफूले पनि आनन्द लिउँ, हजुरहरूबाट पनि सिकौँ, यही कामना गर्दै। तर सुने जतिका कुरा सबै नबिर्सनु होला, अलिअलि मनमा राख्नुहोला, सबै बिर्सेपछि त बर्बाद हुन्छ। मनलाई एकदम खाली ठाउँ बनाएर केही केही कुराहरू राख्नुहोस् भन्ने कामना गर्दै अहिलेलाई यहीँ विश्राम लिन्छु। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेतदेव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि, बालं मुकुन्दं शिरसा नमामि। अहो बपीयं स्वनकालकूटं जिघांसया पायदर्पसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेमु, कम्बा दयालुं शरणं व्रजेमु। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। र अब एउटा मङ्गल गान मैले गाउँछु, महाकवि जयदेवले बनाउनु भएको भगवानका अवतारहरूसँग सम्बन्धित मङ्गल गान छ, जुन वृन्दावनका वैष्णव गुरुहरूले, जगद्गुरुहरूले र ठुला ठुला गुरुहरूले, ठुला ठुला विद्वानहरूले भागवतभन्दा सुरुमा त्यो मङ्गल गान गरेर अनि गाउनुहुन्छ, अत्यन्त राम्रो छ। ल सुन्नुहोस् है त। श्रितकमला कुचमण्डल धृतकुण्डल हे कलित ललित वनमाल जय जय देव हरे, जय जय देव हरे। दिदमणि मण्डल मण्डन भवखण्डन हे मुनिजन मानस हंस जय जय देव हरे, जय जय देव हरे। कालिय विषधर गन्दन जनरञ्जन हे यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुपुर नरक विनाशन गरुडासन हे सुरकुल केलि निदान जय जय देव हरे, जय जय देव हरे। अमल कमल दललोचन भवमोचन हे त्रिभुवन भवन निधान जय जय देव हरे, जय जय देव हरे। जनक सुताकृत भूषण जित दूषण हे समर समित दश कण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर धृत मन्दर हे श्रीमुख चन्द्र चकोर जय जय देव हरे। श्री जय देव कवेलिदं कुरुते मुदं मङ्गलमुज्ज्वल गीतं जय जय देव हरे, जय जय देव हरे। बोलिए श्री कृष्णचन्द्र भगवान की, श्रीमद् भागवत महापुराण की, भागवत महात्म्य की, संपूर्ण संत भक्तहरू की, वैष्णव भक्तहरू की, मातृशक्ति की, सम्पूर्ण श्रोताहरू की, राष्ट्रदेव पशुपतिनाथ की, रुद्रांजु प्रतिष्ठान की, रुद्रांजु प्रतिष्ठानको व्यवस्था गर्ने व्यवस्थापक की जय। जय श्री राधे श्याम, हर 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 महादेव।
शम्भु आरती गर्ने बेला भएको हो।
भएको।
जाडो छ चाँडै। ल गुरुदेवको पनि जय हो है। ल।
कृष्ण।